उत्पत्ति 26 अध्यायमा, उत्पत्ति 26 अध्यायमा जब इज्याकले इनार खनेको छ, हामीले अघि नै सुनिसकेको छौँ, यो ठाउँ चाहिँ याङयाङ चाहिँ परमप्रभुको इनार खनेको ठाउँ हो भनिकन। यो भूमिमा मात्रै यो त्यो इनार खनेको होइन, यो वातावरणमा मात्रै खनेको होइन, तर त्यो समयहरू जब त्यो इनार खनियो, त्यो इनारहरू चाहिँ तपाईँहरूको जीवनमा पनि खनिएको हो। उत्पत्ति 26 अध्यायमा जब इज्याकले इनार खन्यो, पहिलो इनार खनिँदै गर्दाखेरि पहिलो इनार जब खन्यो त्यति बेला चाहिँ त्यो इनारको नाम चाहिँ एसेक राखियो, किनभने त्यो ठाउँ चाहिँ झगडाको गुण थियो। अनि दोस्रो पल्ट जब इनार खन्यो, त्यो इनारको नाम चाहिँ सित्ना राखियो, अनि त्यसमा पनि झगडाकै नै गुण भनेर भनेको छ। तर तेस्रो पल्ट जब इनार खनियो, त्यो ठाउँको नाम चाहिँ इज्याकले रहोबोत राखेको छ, किनभने त्यो अब उपरान्त चाहिँ त्यो ठाउँमा झगडा कहिले पनि भएन भनेको छ। रहोबोतलाई बाइबलले खुलस्त गर्दै गर्दा त्यो ठाउँलाई खुल्ला ठाउँ भनेर राखेको छ, किनभने यसो भनेको छ, अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ भनिकन। तर यद्यपि हामीले यसको वचनलाई हामीले हेऱ्यौँ भने हामीले भजन सङ्ग्रह 4 अध्यायको 1 पदमा लेखेको छ, रहोबोत खनिँदै गर्दाखेरि एउटा चित्कार फुटेको छ। अनि त्यो चित्कारमा चाहिँ के भनेको छ भने चाहिँ, प्रभु, hear me when I call, O Lord, of my righteousness. मेरो धार्मिकताको प्रभु, जब म पुकारा गर्छु तपाईँले मेरो कुरालाई सुनिदिनुहोस्, किनभने तपाईँले चाहिँ मलाई मेरो दुःखबाट चाहिँ मलाई छुटकारा दिनुभएको छ। मेरो अर्ज बिन्तीलाई सुनिदिनुहोस्, म माथि कृपा गर्नुहोस्। परमप्रभु तपाईँको त्यही प्रार्थनालाई सुन्न फेरि पनि तपाईँहरूको जीवनको त्यो इनारलाई खनिकन परमप्रभु तपाईँहरूको त्यो डिस्ट्रेसको प्रार्थनालाई सुन्न, तपाईँहरूको त्यो गाह्रोपनाको प्रार्थनालाई सुन्न परमप्रभु तपाईँहरू कहाँ आउन लाग्नु भएको छ। आफ्नो हृदयलाई खोल्नुहोस्। हे धार्मिक परमेश्वर, मेरो रक्षक, मैले पुकारा गर्दा मलाई जवाफ दिनुहोस्, सङ्कष्टमा पर्दा मलाई आश्रय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थनालाई सुन्नुहोस्। तपाईँ जुन चाहिँ सिचुएसन्सबाट किन नजानुहोस्, जब तपाईँले तपाईँको जीवनमा पुरिएको, दुष्टले तपाईँको जीवनमा पुरेको तपाईँको इनारलाई तपाईँले फेरि पनि खन्नुहुन्छ, परमप्रभु तपाईँको प्रार्थनालाई सुन्न फेरि पनि आउनुहुन्छ। तपाईँको सङ्कष्टबाट निकाल्न परमप्रभुको हात छोटो छैन, उहाँ फेरि पनि तपाईँलाई बचाउन आउनुहुन्छ। तपाईँको प्रार्थना सुन्न उहाँको कान कहिले पनि बन्द भएको छैन, उहाँले फेरि पनि तपाईँलाई उत्तर दिनुहुन्छ। Let your well be digged. तपाईँको इनार चाहिँ फेरि पनि खनेको होस्। परमप्रभु, परमप्रभु,
मेरो इनारलाई अझै गहिरो बनाइदे,
तपाईँलाई समस्या हुँदैन भने म चाहन्छु तपाईँ आफ्नो स्थानमा उभिकन घोडा टेक्नुहोस्। यति बेला मेरो जीवित परमेश्वरको उपस्थिति यो ठाउँमा छ।
अभिषेकले येशू मलाई भिजाइदेऊ।
मेरो परमेश्वरले आदर गर्नु आफ्नो घोडामा।
मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे।
तपाईँ यद्यपि तपाईँलाई समस्या हुँदैन, तपाईँ प्रभु खनिदिनु, मेरो इनारलाई फेरि पनि खनिदिनुहोस् पिता।
लानुहोस्
मबाट जिउँदो पानीको फोहरा फेरि पनि बग्न पर्छ प्रभु।
येशू मलाई कहिले नफर्कने गरी, जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी।
सुक्खा भए प्रभु, म सुक्खा भए, मबाट जीवन बगेन प्रभु, तर म त मर्ने भए।
तितो बाहेक अरू के पनि बगेन।
लानुहोस् येशू मलाई कहिले नफर्कने गरी।
बगाइदेऊ प्रभु। जीवन उँधो पानीको फोहरा फेरि पनि बगाइदिनुहोस् मबाट।
जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी।
मबाट जिउँदो पानीको फोहरा फेरि पनि बगाइदिनुहोस्।
मेरो इनारलाई अझै गहिरो बनाइदे।
म सुक्खा हुन चाहन्न प्रभु, म निर्जन हुन चाहन्न। मेरो आत्मिक जीवनमा म बाँझी हुन चाहन्न प्रभु।
अभिषेकले येशू मलाई भिजाइदे।
म जन्माउने बन्न चाहन्छु, म जन्माउने बन्न चाहन्छु प्रभु।
मेरो इनारलाई अझै गहिरो बनाइदे।
मृत्यु होइन, जीवन दिन चाहन्छु प्रभु।
अभिषेकले येशू मलाई भिजाइदे।
बगाइदिनुहोस्। मेरो इनार खन्छु प्रभु, त्यो पानी फेरि पनि भरिदिनुहोस्।
लानुहोस्
मेरो रिसले मैले पुरे प्रभु, मेरो आरिसले पुरे प्रभु मैले त्यो इनारलाई, मेरो मन दुखाइले, मेरो ठट्टाले, मेरो अविश्वासले पुरे प्रभु।
येशू मलाई कहिले नफर्कने गरी।
म हटाउँछु,
जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी।
हटाउँछु प्रभु। बगाइदिनुहोस् प्रभु जिउँदो पानीको फोहरा
लानुहोस् येशू मलाई कहिले नफर्कने गरी।
बगाइदिनुहोस्, बगाइदिनुहोस्। पवित्र आत्मा,
मेरो इनारलाई अझै गहिरो बनाइदे।
पवित्र आत्मा प्रभु, गर्नुहोस् तपाईँको कार्य,
अभिषेकले येशू मलाई भिजाइदे।
गर्नुहोस् तपाईँको कार्य पुरा गर्नुहोस्। तपाईँले आजको दिन तोक्नु भएको कार्यलाई पुरा गर्नुहोस् पवित्र आत्मा। प्रभु, शत्रुले यो इनारलाई पुर्नको लागि सयौँ कोसिस गर्यो प्रभु। परमेश्वर, यस्तो यस्तो परिस्थिति ल्याइदियो प्रभु, यो इनारलाई म जोगाउँछु भन्दा पनि पुर्यो, भनाइले पुर्यो प्रभु, गिल्लाले पुर्यो, म भित्रको इन्सिक्युरिटिजले पुर्यो प्रभु, मैले गरेको पाप अनि अधर्मले पुर्यो,
जहाँ भेटिन्छ इनार पुरानो,
तपाईँसँग उभिनु नसकेको अविश्वासताले पुर्यो प्रभु। क्षमा गर्नुहोस्, म फ्याँक्छु त्यसलाई, म फ्याँक्छु प्रभु त्यसलाई,
पीडाको साटो तेल आनन्दको, जहाँ भेटिन्छ इनार पुरानो, पीडाको साटो तेल आनन्दको।
म फ्याँक्छु प्रभु त्यसलाई। बगाइदिनुहोस् जिउँदो पानीको फोहरा मबाट फेरि पनि बगाइदिनुहोस्, जिउँदो पानीको फोहरा मबाट फेरि पनि बगाइदिनुहोस्। Thank you Lord.
अनि तपाईँले रोप्नु भएको धार्मिकताको बोट बनेर म बाँच्ने छु सदालाई। मेरो इनारलाई अझै गहिरो बनाइदे। अभिषेकले येशू मलाई भिजाइदे।
मण्डली, हामीमा इनार छ भनेर मात्र हुँदैन, तर जबसम्म त्यो इनारबाट प्रभुले दिने जिउँदो पानीको फोहरा बग्दैन, त्यसले मृत्यु ल्याउने काम गर्न बाहेक अरू के पनि गर्न सक्दैन। परमप्रभु, आज तपाईँको छोराछोरीले तपाईँलाई आदर अनि तपाईँलाई इज्जत गर्दै त्यो इनारहरूलाई फुललाई खोज्ने खनेको छ प्रभु। त्यो इनार जति गहिरो हुन्छ पिता, त्यहाँबाट त्यति नै ताजा पानी फुटेर आउँछ। मिश्रित पानी आउँदैन प्रभु, तर स्वच्छ पानी बग्छ।
लुकेको होला प्रभु, पुर्याउने पुर्याउने कुराहरू लुकेको होला, देखाइदिनुहोस्। यहाँ मात्र होइन प्रभु, अबदेखि उपरान्त एभ्री टाइम प्रभु एउटा ढुङ्गा आउँदा पनि प्रभु त्यसले पानी मैला पो गर्छ कि भनिकन निकाल्ने प्रभु तपाईँले गर्नुहोस्। पवित्र आत्मा, पानी जब पनि आउँछ त्यसले जमिनलाई जहिले पनि त्यो इनारको वरिपरिको जमिनलाई त्यसले जहिले पनि चिसो अनि भिजाउँछ। भजन सङ्ग्रह 1 पदमा भने जस्तै प्रभु, त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। परमप्रभु, यो इनारलाई गहिराउन यहाँ आएको एक एकजनालाई, मलाई प्रभु मद्दत गर्नुहोस्। अब यस्तो समय आउँदैछ प्रभु, हाम्रो जरा चाहिँ तपाईँमा गाडिएन भने प्रभु हामी चाहिँ मिल्काइन्छ, दारा किटाइको ठाउँमा मिल्काएर जहाँ चाहिँ आगो अनि गन्धक छ प्रभु, त्यहाँनिर हामी फ्याँकिन्छौँ पिता। हाम्रो इनारलाई गहिरिन दिनुहोस् पवित्र आत्मा। हामीबाट ताजा पानीलाई फुटाइ निकाल्नुहोस्, जिउँदो पानीको फोहोरा फुटोस्। Thank you Lord. परमप्रभु, हरेकजनालाई तपाईँको नाउँ अनि तपाईँको रगतमा म सिल गर्दैछु यीशु ख्रीष्ट। तपाईँको नाउँ अनि तपाईँको रगतमा सिल गर्छु यीशु ख्रीष्ट। महिमा, आदर अनि भक्ति चाहिँ केवल तपाईँको, केवल तपाईँको। यो कार्यलाई अझै गर्दै लानुहोस्, यो कार्यलाई अझै गर्दै राख्नुहोस्, यो कार्यलाई अझै गर्दै राख्नुहोस् पवित्र आत्मा। Thank you Lord, thank you Jesus. सारा आदर, भक्ति अनि महिमा तपाईँलाई भएको छ येशू ख्रीष्टको नाउँमा, आमेन।